नमस्कार, म मनमोहन सर, न्युज नेपाल टेलिभिजनको न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आज म सुदूरपश्चिमको बाजुरा जिल्लाका प्रतिनिधि सभा सदस्य मान्य जनकराज गिरीसँग कुराकानी गर्दैछु। गत फागुन 21 गतेको निर्वाचनमा देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको एक किसिमको लहर थियो। लहर चलेर त्यो लहर सुदूरपश्चिमका तराईका ठुला जिल्लाहरू कैलाली, कञ्चनपुर र पहाडी दुई जिल्ला डडेलधुरा र बैतडीसम्म फैलियो। तर सुदूरपश्चिमका पाँचवटा अन्य पहाडी जिल्लाका छवटा निर्वाचन क्षेत्रमा चाहिँ मूलत नेपाली काँग्रेस र एमालेको बीचमा प्रतिस्पर्धा भयो र एउटा निर्वाचन क्षेत्रमा नेपाली काँग्रेस र नेकपाको बीचमा प्रतिस्पर्धा रह्यो र त्यही निर्वाचनको बीचबाट बाजुरा जिल्लाबाट थोरै मतले नेपाली काँग्रेसका उम्मेदवार जनकराज गिरी विजयी हुनुभएको छ। अहिले हामीसँग उहाँ आइपुग्नु भएको छ। मान्यज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
समय दिनुभयो, धेरै धेरै धन्यवाद यसको लागि। सुरुवात चाहिँ तपाईँ दोस्रो पटक प्रत्यक्ष निर्वाचनबाट निर्वाचित हुनुभएको छ होइन? पहिले किसिमको वातावरण थियो होला, अहिले अर्कै खालको वातावरण छ थियो।
निश्चित रूपमा
आफैले आफ्नो निर्वाचनको आफै समीक्षा गर्नुपर्दा चाहिँ कसरी गर्नुभयो त?
होइन, अब म चाहिँ अब झन्डै 26 वर्षपछि भनौँ, 56 सालपछि, 82 भने झन्डै 26 वर्षको अन्तरालमा मैले प्रतिनिधि सभाको उम्मेदवारको हैसियतले पार्टीले मलाई त्यो विश्वास गर्यो या उम्मेदवारका रूपमा अगाडि सार्यो र मैले त्यो जिम्मेवारीबाट पन्छिन पनि मिल्दैन थियो।
हजुर।
त्यसैले मैले पार्टीले दिएको जिम्मालाई स्वीकारेर साथीहरू सबै को समन्वयमा हामी चुनावी मैदानमा होमियौँ र लामो यात्रापछि एक खालको बाजुराली जनतामा जुन काङ्ग्रेसका प्रति व्यक्तिगत रूपमा काङ्ग्रेसको एउटा प्रतिनिधि पात्रको हैसियतले, उम्मेदवारको हैसियतले मेराप्रति जुन स्नेह, जुन माया ममता जाने प्राप्त भयो र निरन्तर हामी कुनै कार्यकारी पदमा या जनप्रतिनिधि नभएर पनि त्यो झन्डै 2.5 दशक त्यो लामो यात्रामा हामीले बाजुराका हकहितका लागि, बाजुराली जनताको चाहिँ तपाईँको हितका लागि निरन्तर रूपमा हामी क्रियाशील भइराख्यौँ। त्यो क्रियाशीलताको कारणले पनि बाजुराको जनमत काङ्ग्रेसको पोल्टामा पर्यो र त्यसको एउटा प्रतिनिधि पात्रको हैसियतले म काङ्ग्रेसको उम्मेदवारको हैसियतले प्रतिनिधि सभामा विजयी भएर आइयो। अब यो हाम्रो इमान्दार र निरन्तरता को एउटा प्रतिफल हो भन्ने लाग्छ।
निश्चित रूपमा अब योभन्दा अगाडि त हुन त योभन्दा अगाडि पनि तपाईँहरू जित्नु भएको छ, तर तपाईँ व्यक्तिगत रूपमा चाहिँ तपाईँले आफैले भनिहाल्नुभयो 26 वर्षपछि चुनाव लड्नुभयो, एक किसिमको जुवा त खेल्नु भएको थिएन।
होइन, त्यस्तो होइन। मलाई के छ भने यो मैले यो स्टुडेन्ट पोलिटिक्समा या त्यो बेला हामीले राजनीतिका फिलोसफीहरू अध्ययन गर्ने चासो हुन्थ्यो अनि कलेज जीवनमा र त्यो विभिन्न विश्वभरिका जाने, चाहे त्यो एरिस्टोटलको होस् या चाहिँ प्लेटोको होस् या तपाईँको होइन कम्युनिस्ट म्यानिफेस्टोमा स्वयं मार्क्सको, एङ्गल्सको लिट्रेचरहरू होस् या माओकै लिट्रेचर होस्, त जुनसुकै विचारधारा, जुनसुकै चाहिँ राजनीतिक दर्शनको त्यो ती लिट्रेचरहरू पढ्ने त्यो बेला हामीलाई त्यो अलि हुटुटी पनि हुन्थ्यो, त्यो जाँगर पनि चल्थ्यो।
हजुर। हजुर।
र त्यही सिलसिलामा होइन खास गरी बीपीको जाने जीवनी, आत्मवृत्तान्त अनि उहाँको जेल डायरी र उहाँका जाने जस्तो सुम्निमादेखि जाने यो कतिपय साहित्यहरू होइन, अब आमा बुवा छोरा अनि अरू कथाहरू उहाँका जाने ती सबै पढ्ने क्रममा के भने यो बीपी कोइरालाको खास गरी नेपाली काँग्रेसको यो बहुदलीय प्रजातन्त्र या प्रजातान्त्रिक समाजवादले नै हाम्रो मुलुकको एउटा रूपान्तरण हुन्छ हैन, नेपाल आधुनिकीकरणको एउटा बाटोमा अगाडि बढ्छ। र उहाँले जसरी सुरुमा प्रधानमन्त्री हुँदाखेरि योजना आयोगको जाने चेयर गर्दाखेरि हैन, योजना आयोगको जाने कक्षमा नै उहाँले भन्नुभयो, अब त्यहाँ राजाको फोटासँगै एउटा जाने हलो जोतेको, टोपी फाटेको, लङ्गौटी लगाएको हैन, एउटा जाने जुत्ता चप्पल नलगाएर नाङ्गै खुट्टा भएको किसानको फोटा पनि राख भनेर उहाँले योजना आयोगका हैन पदाधिकारी या सदस्य त्यहाँका कर्मचारीले जसरी भन्नुभयो र यो कुराले मलाई छोयो हैन उहाँको त्यो लिटरेचर पढ्दाखेरि।
किसानको फोटो पनि राख्ने।
र त्यसरी हामी निरन्तर रूपमा यो कुनै पदमा या शक्तिमा या कुनै जिम्मेवारीमा पुगौँला भन्ने कुराको त हामीले कुनै त्यो बेला एहसास नै गरेको थिएन, हामीले कुनै सोचेको पनि थिएन। अब राजनीति भनेको एउटा विचार दर्शनसँगै यो सामाजिक सेवा पनि हो भन्ने हेतुले हामीले त्यो यसको रसवादन भनौँ न, त्यो राजनीतिको दर्शनको रसवादन हामीले गऱ्यौँ। र मैले व्यक्तिगत रूपमा त्यो यसलाई यही गाइडलाइनलाई, बीपी कोइरालाको गाइडलाइनलाई नै स्वीकारेर यसैले नेपालमा केही परिवर्तन हुन्छ, लोकतन्त्रको या जनता रैतीबाट नागरिक हुन पाउने अधिकारका कुराहरू, प्रेस स्वतन्त्रताका कुराहरू, मौलिक हकका कुराहरू, यी फेरि आर्थिक समानताका कुराहरू, समाजमा भएको जो डिस्क्रिमिनेसन छ, त्यो विभेद छ, त्यो विभेदलाई चाहिँ तपाईँको एउटा इक्विटीका कुराहरू, समानताका कुराहरू, यो सबै बीपी कोइरालाको चाहिँ त्यो दर्शनभित्र पर्छ। र उहाँले त्यो 15 सालमा चाहे त्यो गृहमन्त्री हुँदाखेरि होस्, 8 सालतिर, 7-8 सालतिर, चाहे चाहिँ 18 महिनाको चाहिँ यो प्रधानमन्त्री आफ्नो प्रधानमन्त्री कार्यकालमा त्यसलाई चाहिँ उहाँले इम्प्लिमेन्ट गर्ने जुन प्रयास गर्नुभयो, केही देखिने गरी हामीले त्यो जो परिवर्तन देख्यौँ, चाहे पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय खोल्ने कुरादेखि लिएर वनको राष्ट्रियकरणदेखि लिएर तराईमा जाने भूमिहीनहरूलाई जाने जसको जोत उसको पोत भन्ने जुन नाराका साथ सुकुम्बासीको जाने तपाईँको भूमिहीनहरूको व्यवस्थापनदेखि राजा राजौटा उन्मूलनदेखि लिएर अब सुशासनका क्षेत्रमा स्वयं आफू प्रधानमन्त्री भएपछि त्यो बेला 1500 तलब हुन्थ्यो, उहाँले पहिलो दिनमा फाइलमा सिग्नेचर गर्दाखेरि त्यो 1500को तलब स्वयं प्रधानमन्त्रीको तलब 1000मा ल्याउनु भयो होइन। र यी सुशासनका कुराहरू अहिले जसरी सुशासनका कुराहरू गरिन्छ र त्यो बेला स्वयं आफ्नो भाइ तारिणी प्रसाद कोइराला उहाँको स्वकीय सचिव थिए र उनले 3 महिनाभित्र एउटा नयाँ जुत्ता फेरेको उहाँले देख्नुभयो। देखेपछि यो प्रधानमन्त्रीको पद या मेरो दाइ प्रधानमन्त्री छ भनेर कहीँ तैँले प्रभावमा पारेर कुनै व्यावसायिक घरानाहरूलाई, कुनै व्यापारीहरूलाई तैँले प्रभावमा पारेर यो यस्तो सुटेड बुटेड यो चाहिँ नयाँ एकदम ब्रान्डेड जुत्ता चाहिँ तैँले कहाँबाट किनिस् भन्दाखेरि होइन तारिणी चाहिँ नाजवाब भए र त्यही दिनबाट उहाँले के अरे तारिणीलाई आफ्नै सहोदर चाहिँ साइलो भाइलाई उहाँले स्वकीय सचिवबाट आफ्नो सचिवालयबाट हटाउनु भयो र त्यो सुशासनको सबैभन्दा ठुलो नमुना थियो। र त्योभन्दा पहिले स्वयं तपाईँ गृहमन्त्री हुँदाखेरि हिउँदको बेलामा त्यो बेला कौशी तोसाखानाबाट के अरे एक भारी गृहमन्त्रीलाई या मन्त्रीलाई चाहिँ दाउरा दिइँदो रहेछ र त्यो एक महिनामा 3 भारी दाउरा गयो। त्यो 3 भारी दाउरा कहाँबाट चाहिँ त्यो 2 भारी गयो भनेर कौशी तोसाखानाले तपाईँको सोद्धाखेरि बीपीलाई अचम्म लाग्यो। अनि बीपीले स्वयं आफ्नो सचिवालयको मान्छेलाई यो 2 भारी दाउरा कसरी बढी भयो त, तिमीले किन खर्च गर्यौ भन्दाखेरि यो कार्यकर्ता आउँछन्, चिया खुवाउनु पर्यो, हिउँदको बेला दिनभरि चिया पकाउँदाखेरि त्यो 2 भारी दाउरा बढी गएको भनेर उहाँले त्यसमा पनि एउटा के भने तपाईँको आयोग एक खालको समिति गठन गर्नुभएको छ छानबिनका लागि। एउटा गृहमन्त्री 2 भारी दाउरा बढी बालेको होइन, उहाँलाई आफैले त्यसको सोधखोज गर्न एउटा समिति गठन गर्नुभयो यसको चाहिँ तपाईँको अनुसन्धानका लागि।
यो त लामो एउटा इतिहास होला।
भने त्योभन्दा ठुलो सुशासन के हुनसक्छ भनेर मैले भन्न खोजेको।
हजुर हजुर।
र त्यो दर्शनबाट त्यो उहाँले त्यसलाई चाहिँ कार्यान्वयन गर्नेतिर उहाँको ठोस अठोट प्रयासलाई हामीले नजिकबाट पढेको हुनाले हामी चाहिँ यसैलाई समाजसेवा, अब यही नै चाहिँ नेपालको चाहिँ प्रगति, उन्नति र नेपालको चाहिँ परिवर्तनको एउटा ठोस तपाईँको विचारधारा, मूल मन्त्र नै बीपी कोइरालाको त्यो दर्शन हो भन्ने कुराले हामी।
त्यो त ठिक छ मान्यज्यू, तपाईँले लामो त्यसमा व्याख्या गर्न सक्नुहुन्छ, त्यो छुट्टै कुनै बेलामा गरौँ, किनकि त्यसलाई यति छोटो समयमा यसरी गर्न सकिँदैन। मैले खालि यहाँसँग एउटा सानो जिज्ञासा गरेको के भने तपाईँको बाजुरामा अलरेडी एउटा सिटिङ तपाईँको एमपी हुनुहुन्थ्यो कङ्ग्रेसको, होइन, कङ्ग्रेसको पूर्व निवर्तमान सहमहामन्त्री बद्रीप्रसाद पाण्डे, उहाँ सिटिङ सांसद हुँदाहुँदै उहाँलाई छोडेर तपाईँले टिकट पाउनु एउटा स्वाभाविक थियो या मैले अर्को एउटा शब्द प्रयोग गरेँ या चाहिँ खेलिदिउँ न एकचोटि जेसुकै होस् यो पनि प्रयोग गरौँ भन्ने थियो, त्यो सोध्न खोजेको।
ए होइन, अब मैले त्यो कुरा अघि तपाईँले सोधेको कुरालाई मैले अलिकति अब एउटा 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 सुशासनको कुरामा मैले लगिरहेको थिएँ।
तपाईँ पुष्टि गर्दै हुनुहुन्थ्यो त्यसलाई?
होइन, यो स्वाभाविक थियो, कुनै त्यो दाउ या कुनै जुवा खेलेको, कुनै रिस्क उठाएको, कुनै जोखिम मोलेको कुरा थिएन।
थिएन।
किनभने मैले राम्ररी चाहिँ बाजुरेली जनताको तपाईँको हृदय बुझेर, उहाँहरूको नाडी छामेर, उहाँहरूको मनको भावना बुझेर होइन, खास गरी पार्टीभित्रको पार्टी पङ्क्ति त स्वाभाविक रूपमा काङ्ग्रेसलाई भोट हाल्ने नै भए होइन, किनभने हामी प्रतिस्पर्धामा छौँ, एमाले र काङ्ग्रेस त्यहाँ होइन, कहिले एमाले जित्ने थोरै मध्ये, कहिले काङ्ग्रेस जित्ने, अनि त्यसैले हाम्रो सङ्गठनको चाहिँ आधार चाहिँ मजबुत छँदै थियो।
कहिले हो।
र त्यसपछि पनि के अरे अब एक खालको इन्डिपेन्डेन्ट जमात होइन, स्वतन्त्र चाहिँ नागरिकहरू र विभिन्न पार्टीमा भएका पनि केही त्यस्ता साथीभाइहरूले पनि मलाई चाहिँ सहयोग गर्ने मैले त्यो कुराहरू त्यो ग्राउन्ड रियालिटी मैले बुझेको थिएँ। त्यसैले मेरो उम्मेदवारी कुनै जाने तपाईँको कुनै
स्वाभाविक थियो,
के अरे कुनै त्यो दाउमा जाने हानेको जुवाको जस्तो दाउ थिएन, त्यो स्वाभाविक थियो होइन। मैले लामो समय गरेको त्यो अध्ययनबाट, मेरो बुझाइबाट मैले जाने चुनावमा मलाई जाने सबैको सहानुभूति हुन्छ र चुनावमा म सफल हुन्छु भन्ने कुरामा म एकदम दृढ थिएँ।
तपाईँ विश्वस्त हुनुहुन्थ्यो।
यद्यपि त्यो थोरै फरक परे पनि।
मान्यज्यू, अब अलिकति अरू कुरा गरौँ। तपाईँ त्यस्तो जिल्लाबाट हुनुहुन्छ जुन जिल्ला सधैँ बाजुरा, अछाम, जाजरकोट लगायतका केही जिल्ला छन्, मुगु, जो मानव विकास सूचकाङ्कमा सधैँ कमजोर छन्। तपाईँलाई त्यो कुरा मभन्दा धेरै राम्रोसँग थाहा छ। अहिले बाजुराका सबैभन्दा मुख्य तिनवटा चुनौतीहरू चाहिँ तपाईँले के पहिचान गर्नुभएको छ त?
अनि मुख्य चुनौती हामीले तपाईँले भने जस्तो अब यो ह्युमन डेभलपमेन्ट इन्डेक्सको मानव विकास सूचकाङ्कको पुछारमा जाने बाजुरा परे पनि, तर त्यहाँ को केही इन्डेक्स हेर्ने हो भनेपछि त्यो राम्रो लक्षण पनि छ।
हजुर, जस्तो?
जस्तो तपाईँको यो सरसफाइतिरको इन्डेक्स हेऱ्यौँ भने हामी के भने झन्डै 46औँ नम्बरमा छौँ हामी होइन। हामीले त्यो खुला दिशामुक्त चाहिँ त्यो चाहिँ हामीले अरू जिल्लाभन्दा धेरै पहिले हामीले सायद 69 सालमै हामीले त्यसलाई सफल बनायौँ बाजुरा, बाजुराभरि नै होइन, त्यो इन्डेक्समा हामी अगाडि छौँ।
बाजुराभरि। हजुर।
यस्तै तपाईँको यो भौतिक पूर्वाधारका विकासहरूमा, भौतिक पूर्वाधारका विकासमा 56 सालमा म स्वयं त्यो बेला 27 गाविस 4 महिना लगाएर तपाईँको मैले पैदल हिँडेर जाने चुनाव प्रचारमा हिँडेँ हौँ म। खालि एउटा यो मौरेसम्म मात्रै, साँफेबाट मौरेसम्म मात्रै तपाईँको मोटरसाइकल धन्न जाने पुग्थ्यो।
हिँड्थ्यो हो।
र त्यो बिचमा भौतिक पूर्वाधार सडक यातायातका क्षेत्रमा धेरै विकास भयो। अहिले 69 वडा छन्, झन्डै 62 वडामा चाहिँ अहिले म आफै गाडी चढेर पुगेँ है। सबै जाने ठाउँमा जाने गाडीले जाने तपाईँको यातायातको पहुँच छ। र त्यो बेला म आफू चुनाव प्रचारमा जाँदा 56 सालमा कहीँ पनि तपाईँको टुकी झरो बाहेक होइन त्यो अरू केही पनि उज्यालो थिएन। मुस्किलले कोही अलिअलि तपाईँको अलि पैसा भएका या जागिरे मान्छेको घरमा सानो जाने स्केलको तपाईँको सोलर पाताहरू थियो होइन। र अहिले प्रत्येकको घर दैलोमा अहिले 99% झन्डै झन्डै तपाईँको 95 ओभर तपाईँको के अरे विद्युतको पनि पहुँच होइन। अब त्यस्तै खानेपानीका क्षेत्रमा त्यो बेला 4-5 घन्टा हिँडेर हामीले जाने खोलाको पानी खानु पर्थ्यो। हामी त्यो बेला किन बाटोमा हिँड्दै गर्दा पानीका धाराहरू थिएनन्, कुलोको हिलो पानी होइन, कहीँ नदी बगेको ठाउँमा हामीले प्यास लाग्यो भने बाटोमा हिँड्दा हिँड्दै त्यो चुनाव प्रचारमा त्यहीँ तपाईँको के अरे हिलो पानी खानुपर्ने अवस्था थियो। अहिले तपाईँको गाउँघरमा प्रत्येक घर घरमा धाराहरू छन् होइन, हरेक टोलमा, हरेक अहिले बाटोमा चौतारोमा जहाँसुकै जाने शुद्ध खानेपानीको व्यवस्था छ। यो एउटा मैले उदाहरण दिन खोजेको। र यो भौतिक पूर्वाधारको हिसाब विकासको हिसाबले बाजुरा पछाडि छैन, तर यति हो कि मान्छेको इन्कम रिसोर्सको कुराले होइन, आय आर्जन जो अरू जिल्लाको हेर्दाखेरि प्रति व्यक्ति आय को दरमा कम भएर मात्रै त्यो तपाईँको मानव विकास सूचकाङ्कमा या गरिबीको जाने रेखामा भएको जाने भनेर हामी चाहिँ चिन्छौँ। र तर पनि त्यहाँ थुप्रै सम्भावना छन्। र त्यो अहिलेको तपाईँले भनेको तिनवटा समस्यामा मुख्य कुरा भनेको यो युवाहरूको चाहिँ पलायन, सिजनल रूपमा अधिकांश चाहिँ युवाहरू तपाईँको भारतमा चाहिँ एउटा सिजनल रोजगारीका लागि चाहिँ पलायन हुन्छन्।
भारत हो।
र पछिल्लो अवस्थामा अब यो अरब का खाडी मुलुकदेखि लिएर मलेसियातिर जानेको सङ्ख्या पनि त्यत्तिकै घरखेत बेचेर जाने चलन पनि ह्वात्तै बढेर आएको छ। र त्यसलाई कसरी रोक्ने भन्ने एउटा हामीलाई मुख्य चुनौती भनेको मुलुकभित्रै या हाम्रै जिल्लाभित्र केही नयाँ उद्योगहरू त्यहाँ भएको रिसोर्सलाई प्राकृतिक चाहिँ साधन स्रोतलाई उपयोग गरेर जस्तो जडीबुटीको ठुलो भण्डार चाहिँ सुदूरपश्चिममा सबभन्दा ठुलो भण्डार बाजुरा हो। र त्यहाँ त्यो असङ्ख्य पाखाहरू छन्, तपाईँको सयौँ पाखाहरू त्यो अद्वितीय अनुपम चाहिँ जडीबुटीको भण्डार छ। र अहिले हामीले राष्ट्रिय प्रसारण लाइन पुगाउँदैछौँ हरेक उसमा। त्यो राष्ट्रिय प्रसारण लाइन पुगिसकेपछि त्यहीँ जडीबुटीको उद्योगहरू खोल्यौँ भने ठुल्ठुला औषधि कारखानाहरू त्यहीँ बनाउन सकिन्छ र तपाईँको हजारौँको सङ्ख्यामा युवाहरूले त्यहाँ रोजगारी दिन सकिन्छ, एउटा सम्भावना। र अर्कातिर सुदूरपश्चिममा सबभन्दा बढी माइन्सहरू तपाईँको खनिज खानी भएको ठाउँ पनि बाजुरा हो। र पहिले पहिलेका पिता पुर्खाले त्यहाँ गौमूल भन्ने यस्तो पालिका छ, त्यहाँ यो फलामका भाँडा कुँडा ताप्के पन्यु डाडु होइन पहिले चाहिँ त्यहीँ आफै चाहिँ तपाईँ त्यो खनेर निकालेर भाँडा प्रयोग गर्थे, बाहिर इन्डियाबाट ल्याउँदैन थिए।
ए
र त्यो केही समयपछि तपाईँको त्यत्तिकै त्यो गर्भमुनि रहेको त्यो खानी जानेलाई हामीले उत्खनन गर्न सकेका छैन। त्यसलाई उत्खनन गऱ्यौँ, त्यसलाई कानुनी जाने दायरामा ल्याएर यसलाई अगाडि बढायौँ, प्रक्रियामा अगाडि बढायौँ भने त्यहाँ त के भने सिसादेखि लिएर सुनदेखि लिएर अहिले लिथुनियमदेखि लिएर युरेनियमसम्म छ भन्ने कुराहरू त्यहाँको जाने त्यो अध्ययन गर्ने अहिले GPS सिस्टमबाट अध्ययन गर्ने तपाईँ रिसर्चरहरूले चाहिँ बाहिर ल्याएका छन् त्यो एउटा तथ्याङ्क। र हामीले सरकारलाई चाहिँ त्यो कुराको ध्यान मैले गराएको पनि छु। मैले अहिले अस्ति संसदमा बोल्दा होस्, प्रधानमन्त्री कहाँ भेट्दा होस् या अर्थ मन्त्रालय योजना आयोगमा सबैतिर मैले त्यो ध्यान आकर्षण गराएको छु। र यो अलिकति ठुलो स्केलको लगानी नेपाल सरकारले गर्यो भने र त्यो के भने सुदूरपश्चिमभरिका लागि नेपालकै लागि पनि एउटा ठुलो तपाईँको रोयल्टी होइन प्राप्त हुने, अनि त्यसलाई हामीले चाहिँ अहिलेको जमानामा युरेनियम जस्तो लिथुनियम जस्तो चाहिँ खनिज हामीले निकाल्यौँ भने त होइन देशै धनी हुने होइन, सुदूरपश्चिमको एउटा ठुलो गेम चेन्ज हुने, गेम चेन्जर एउटा जाने त्यो ऊ हुनसक्छ त्यो खानी उद्योग।
खाली हुन सक्छ हजुर।
र यसले त्यो रोजगारीको सिर्जना तपाईँ हजारौँ युवाहरू चाहिँ रोजगारी दिन सकिन्छ र यसको एउटा सम्भावना छ। अनि बाजुरामै फेरि मेरै भेगमा के पर्छ भने यो कर्णाली मुगु कर्णाली भन्ने 1902 मेगावाटको त्यो विद्युतको सुरुवात हुँदैछ र त्यो एउटा पाइपलाइनमा छ। र त्यसका बारेमा पनि मैले नेपाल सरकारका विभिन्न निकायमा मैले भनेको छु कि त्यो 1902 मेगावाट भनेको सुदूरपश्चिमको मात्रै होइन, नेपालकै सबैभन्दा ठुलो मेगा प्रोजेक्ट हो हाइड्रो को क्षेत्रमा, विद्युतको क्षेत्रमा। र त्यसलाई वैदेशिक स्वदेशी चाहिँ तपाईँको लगानी हामीले त्यहाँ लगाउन सक्यौँ भने त्यसले त के गर्छ भन्नुहुन्छ भने हामी त्यही बाटो भएर अहिले कैलाश मानसरोवर या यो चिनको चाहिँ उहाँसम्म हिल्सासम्म बाटो जाँदैछ, पुगी पनि सक्यो बाटो होइन, करिब करिब तपाईँको त्यो के अरे यो स्तर उन्नति हुँदैछ होइन, हिल्सा सिमानासम्म जोडिसक्यो। र त्यही बाटो भएर हामीले चिनलाई पनि त्यो बेच्न सक्ने, इन्डियालाई पनि बेच्न सक्ने। जस्तो सुदूरपश्चिमको विद्युतको कुरामा हामी गयौँ भने पञ्चेश्वरदेखि लिएर वेस्ट सेतीदेखि लिएर तपाईँको यो कालङ्गादेखि लिएर अनि अप्पर सेतीदेखि लिएर अनि कुनै बेला के थियो भने कर्णाली चिसापानीको 10,000 मेगावाटको कुरा पनि थियो होइन। तर यी अहिले साना ठुला महाकाली पनि यहीँ छ, सेती पनि यहीँ छ, बुढी गण्डकी पनि यहीँ छ, कर्णाली पनि यही ठाउँ भएर बगेको छ। अरू सानातिना खोलाहरू त कति छन् कति छन् सुदूरपश्चिममा। र यो हामीले उत्पादन गरेर भारतमा बेच्यौँ। अब यहीँ दोधाराबाट तपाईँको चाँदनी दोधाराबाट त्यही चाहिँ तपाईँको रुट भएर हामीले इन्डियामा चाहिँ बेच्यौँ। त्यो ट्रान्समिसन लाइन बोर्डर होइन, क्रस बोर्डर ट्रान्समिसन लाइन चाहिँ तपाईँको त्यहाँबाट लियौँ भने हामीले विद्युत त्यहाँ बेच्न सक्छौँ। तर चाइनालाई पनि क्रस बोर्डर ट्रान्समिसन लाइन चाहिँ हामीले राखेर बेच्न के सक्छौँ भने त्यही 1902 मेगावाटको मुगु कर्णाली, किनभने त्यो बाटो पनि त्यहीँ भएर जाँदैछ र त्यो विद्युत हामी त्यहाँ पनि बेच्न सक्छौँ भने यसरी बाजुरामा ठुलो एउटा तपाईँको अहिले जाने गरिब देखिए पनि, अहिले पछाडि परेको देखिए पनि ती ठुला प्रोजेक्टहरू नेपाल सरकारले त्यसमा सम्पन्न गर्यो, त्यसमा जाने सक्रियता बढायो भने बाजुरामा ठुला सम्भावनाहरू छन्। र अर्कोतिर यो अहिले तपाईँको लाखौँको सङ्ख्यामा उत्तर प्रदेश सरकारले यो मानसरोवर जाने तीर्थयात्रीलाई यो अनुदान दिने रहेछ होइन। अब त्यही बाटो उनीहरू गयो भने त्यो पनि ठुलो एउटा सम्भावना छ।
त्यो त भन्नुभयो मान्यज्यू, तर बाजुराको अहिलेको लाइफलाइन जसलाई भनिन्छ साँफेबगर मार्तरी, मार्तरी कोल्टी सडक, त्यसको साँफेबगर मार्तरीको जुन खण्ड छ त्यो सधैँ बहस र चर्चाको विषय हुन्छ, सधैँ त्यो उच्च पहिरोको उच्च जोखिममा परेको छ। अनि त्यसको कुनै विकल्पै अहिलेसम्म यहाँहरूले दिन सक्नु भएको छैन, न नेपाल सरकारले दिएको छ, न जनप्रतिनिधिले दिन सक्नु भएको छ, त्यसको कुनै कामै पनि सुरु भएको छैन। अनि कुरा चाहिँ तपाईँले चाहे तपाईँ ठुलो प्रोजेक्टको कुरा गर्नुहोस् या ठुला हजुर,
साफे मार्तडीको कुरा गर्नुभयो। साफे मार्तडीमा अहिले त्यस्तो जाने त्यस्तो पहिरोको जोखिम भएको त्यस्तो तपाईँको के अरे त्यो बाटोको उसमा त्यो समस्याहरूले देखिँदैन।
त्यो त सधैँ सेरामा गइराख्ने होइन।
अब सेराको कुरा हो, त्यहाँ जाने पुल एकचोटि बगायो, अब त्यो फेरि तपाईँको त्यो काम सुरु हुँदैछ। अब त्यो एउटा चाहिँ हो। त्यो बाहेक साफे मार्तडी सडकमा अरू त्यस्तो ठुलो पहिरोको जोखिम कहीँ पनि छैन, त्यो सेरा चाहिँ हो।
तपाईँले अघि कुरा गर्नुभयो, अब एकचोटि समग्र सुदूरपश्चिमकै कुरा गरौँ। तपाईँले केही ड्रिम प्रोजेक्टहरूको बारेमा कुरा गर्नुभयो या तपाईँले मुगु कर्णालीको बारेमा या अरू प्रोजेक्टको बारेमा, यो हामीले सानो बचपन हुँदादेखि सुन्दै आएका यी कथाहरू हुन्, पश्चिम सेतीका, कर्णालीका, पञ्चेश्वरका यी कथाहरू सुन्दा सुन्दा अब एउटा पिँढी नै सकिने बेला भइसक्यो। तपाईँको आफ्नो व्यक्तिगत अहिलेसम्मको अनुभवमा सुदूरपश्चिमको गेम चेन्ज गर्ने, तपाईँले त्यो टर्मिनोलोजी, तपाईँले त्यो शब्द प्रयोग गर्नुभयो, गेम चेन्जर प्रोजेक्ट चाहिँ के हो त त्यसो हो भने?
अनि गेम चेन्जर प्रोजेक्ट भनेको एउटा
त्यो भाइबल छ, फेरि खालि कल्पना गरेर मात्रै होइन।
होइन भाइबल जाने भएका जाने प्रोजेक्ट चाहिँ के छन् भन्नुहुन्छ भने यता चाहिँ दक्षिण र उत्तर दुइटै तपाईँको एउटा जायन्ट इकोनोमी भएका मुलुकका बिचमा हामीले पुलका रूपमा जोडियौँ भने, एक त नेपाल नै त्यो पुलका रूपमा जोडियो भने नेपाललाई नै ठुलो लाभ हुन्छ। दुइटै देश होइन, यो दुई देश बिचको तरुल भनेर जसरी पृथ्वीनारायण शाहको जुन आख्यान थियो, अब त्यो टर्मिनोलोजी हामीले चाहिँ चेन्ज गरेर दुई देशको बिचको चाहिँ पुल, मतलब विकासको होइन, दुवै देशबाट हामीले सहयोग लिन सक्ने। हाम्रा चाहिँ तपाईँको हामीले धेरै ठुलो थर्ड कन्ट्रीमा हामीले आफ्नो मार्केट खोज्नु पर्दैन। त्यत्रो ठुलो तपाईँको विश्वको चाहिँ पहिलो जनसङ्ख्या भएको भारत, दोस्रो जनसङ्ख्या भएको चिन त हाम्रै जाने छिमेकी छन्, त्यसका बिचमा हामी छौँ। र हाम्रो उत्पादन होइन, हामीले चाहिँ ठुलो स्केलमा चाहिँ हामीसँग भएको कुनै उत्पादन चाहिँ हामीले गऱ्यौँ भने हामीले बाहिर कहीँ जानै पर्दैन। र यसलाई के भने एउटा भाइब्रेन्ट चाहिँ तपाईँको ब्रिज भनौँ न, एउटा भाइब्रेन्ट ब्रिजका रूपमा सुदूरपश्चिम हुनसक्छ मैले भन्न खोजेको गेम चेन्जर होइन।
त भनेको सुदूरपश्चिममा कुन चाहिँ प्रोजेक्ट अगाडि बढाउने त?
त्यो सुदूरपश्चिममा दुईटा देशका बिचमा लिने फाइदा सुदूरपश्चिमले लिन्छ। जस्तो मान्नुहोस् कि यो दार्चुला भएर जाने रुट एउटा छ हाम्रो, यता भारत पनि जोड्ने, चिन पनि जोड्ने, त्यसको बिचमा चाहिँ सुदूरपश्चिम छ या दार्चुला छ। र त्यो बाटोबाट पनि तपाईँको हामी दुई देशबाट ठुलो फाइदा लिन सक्ने होइन। भारतले र चिनले दुइटैले यो आफ्नो व्यापार बढाउनका लागि त्यो नाका जाने उनीहरूले चाहेको नाका एउटा त्यो नाका हामीसँग छ, दुवै देशबाट फाइदा लिने ठुलो एउटा गेम चेन्जर चाहिँ एउटा त्यो एउटा प्रोजेक्ट हुनसक्छ। र अर्कोतिर बझाङ भने बझाङ भएर पनि तपाईँको के अरे दुली धुलान हुँदै चाइना चाहिँ जोडिन्छ र त्यो बाटो पनि हामीले बनायौँ होइन, त्यसको राम्रो जाने स्तर उन्नति जाने गऱ्यौँ भनेपछि त्यसबाट पनि भारत र चीन दुवैतिरबाट हामी फाइदा लिन सक्छौँ।
चैनपुर
र अर्को रुट हो बाजुरा, जुन गेटवे छ त्यो बाजुरा हुँदै चाहिँ हिल्सा पुग्ने, यता जाने जमुनादेखि, त्यो सडककै नाम त्यो छ, नेपालगञ्जको जमुना टु हिल्सा भन्छ त्यसलाई होइन, भारतसँग पनि जोडिएको चीनसँग पनि जोडिएको त्यो बिचको भूभाग जाने बाजुरा पर्छ। र यसले यो तीन तीनवटा नाका भारत र चीनका बिचको व्यापारको जाने फाइदा लिने ठाउँ भनेको सुदूरपश्चिम हो। त्यसैले सुदूरपश्चिमको गेम चेन्जर एउटा प्रोजेक्ट त्यो हुनसक्छ कि ती बाटाहरू नेपाल सरकारले राम्रो स्तर उन्नतिका साथ गौरवको योजनाका साथ अगाडि बढाउनु पर्यो। र दोस्रो गेम चेन्जरका योजना भने हाम्रा यो हाइड्रो प्रोजेक्ट नै हुन्, हामीसँग भएको रिसोर्स नै त्यही हो होइन।
ओके।
यत्रो तपाईँको 6700 मेगावाटको यो ऊ छ पञ्चेश्वर छ, 750 मेगावाटको पश्चिम सेती छ, 10,000 मेगावाटको जाने कर्णाली चिसापानी छ, 1902 मेगावाटको मुगु कर्णाली छ, अरू सानातिना त तपाईँको कति छन् कति छन् होइन भने यसलाई नेपाल सरकारले ध्यान दिएर यी प्रोजेक्ट जस्तो अहिलेको सरकारले एउटा कुरा के अगाडि ल्याएको छ भने अब ठुल्ठुला प्रोजेक्टमा हात हाल्ने भनेको छ होइन।
हो, पश्चिम सेती छ, कर्णाली छ, हो हो हो,
अब यी प्रोजेक्टमा हामीले चाहिँ त्यो कुरा सुदूरपश्चिमका सबै सांसदहरूले भनेको छ र यसलाई अगाडि बढाउन सकेपछि एउटा गेम चेन्जर अर्को चाहिँ हाइड्रोबाट हुनसक्छ। र अर्को तपाईँको हाम्रो के हुन्छ भने यो धार्मिक पर्यटकीय गन्तव्यहरू, सबैभन्दा बढी धार्मिक पर्यटकीय गन्तव्यहरू सुदूरपश्चिममा छन्, चाहे त्यो खप्तर होस् या बडीमालिका होस् या बुढीनन्दा होस् या रामारोशन होस्, जति छन् होइन। यहाँ सुदूरपश्चिमका 9 जिल्लामा धार्मिक पर्यटकीय गन्तव्य चाहिँ छन् जो तपाईँको पुरानो स्कन्द पुराणदेखि पुराना शास्त्रहरूमा जाने सम्म उल्लेख भएको छ र त्यसलाई हामीले एक्सप्लोर गऱ्यौँ भनेपछि यो धार्मिक पर्यटकीय गन्तव्यहरू पनि तपाईँको यहाँ छ। र अर्को एउटा नयाँ कुरा तपाईँको मिडिया मार्फत भन्छु म, यो नेपालको सबैभन्दा होचो बेस क्याम्प भएको जाने ठाउँ पनि जाने सुदूरपश्चिम छ, जसलाई रानीसैन भन्छ। रानीसैन 8 किलोमिटरको जाने तपाईँको तल के अरे घाँसे मैदान छ, त्यो सँगै जोडिएको छ तपाईँको रानी त्यो के अरे हिमाल, त्यो रानीसैनको जाने हिमाल जुन त्यो के अरे अपी सैपालको जाने त्यो तपाईँको बेस क्याम्प हो।
ओके,
खालि 3500 मिटर अहिले नेपालको सबभन्दा तपाईँको हिमाल चढ्ने पदयात्रीका लागि सबभन्दा होचो बेस क्याम्प भनेको त्यहाँ छ। र अहिले संसारको सबैभन्दा अग्लो ठाउँमा रहेको ताल, जसरी हामीले अन्तर्राष्ट्रिय सम्पदा सूचीमा के अरे मनाङको तिलिचो ताल भन्छौँ, त्यो 15,100 तपाईँको फिट छ, जबकि बाजुराको बुढीनन्दाको तपाईँको मा रहेको ताल 15,500 फिट छ।
भन्छ।
यसलाई हामीले अन्तर्राष्ट्रिय सम्पदा सूचीमा राख्यौँ भने लाखौँ पर्यटकहरू राष्ट्रिय तपाईँको डोमेस्टिक इन्टरनेसनल जाने पर्यटकहरूको घुइँचो लाग्छ त्यो भने यसले यी प्रोजेक्टहरू हाम्रा गेम चेन्जर छन्। तर यसलाई चाहिँ सरकारले चाहिँ यतातिर चाहिँ ध्यान दिन सक्यो भनेपछि
हो मान्यज्यू, एकदम ठिक कुरा गर्नुभयो तपाईँले। केही ड्रिम के भने नि, तपाईँले सपनाका केही सपना देख्नु पनि पर्छ, सपनाका आयोजना त भन्नुभयो, त्यसको लागि ठुलो लगानी जरुरत पर्छ। हाम्रो जुन प्याटर्न छ नि अहिले लगानी छुट्याउने, सबै भनेको भागबन्डा गर्ने प्रदेशहरूलाई या उसलाई, त्यसमा जहिले पनि हाम्रो हात तलै पर्छ। सुदूरपश्चिमको भाग अहिले पनि बागमती होला, कोशी होला, जसले सबभन्दा बढी बजेटको ठुलो अंश लिन्छन्। तपाईँहरूले यी सबैको लागि ठुलो बजेट नल्याइकन त यो खालि यो अर्को गफ मात्रै हुन्छ, अर्को सपना मात्रै हुन्छ। के गर्दै हुनुहुन्छ त यो बजेट भित्र्याउनको लागि?
होइन, हामीले सुदूरपश्चिमका सबै सांसदहरू के अरे प्रधानमन्त्रीकहाँ भेट्दाखेरि हामी तपाईँको 16 जना सांसदहरू होइन हामीले संयुक्त रूपमा भेट्दाखेरि हामीले यी कुरा भनेका छौँ। जस्तो सेती लोकमार्ग जो अहिले अलपत्र परेको छ, सेती लोकमार्ग मात्रै हामीले फास्ट ट्र्याकमा चाहिँ बनाउन सक्यौँ भने अब त्यसले के भने कैलालीदेखि लिएर तपाईँको डोटी, अछाम, बझाङ, बाजुरा होइन, त्यसको सबभन्दा इकोनोमिक एक्टिभिटी हुने सर्ट सबभन्दा छोटो रुट चाहिँ सेती लोकमार्ग चाहिँ अगाडि यसलाई चाहिँ अगाडि बढाउनु पऱ्यो भन्ने कुरा हामीले राख्यौँ।
डोटी।
र यी अघि मैले भनेका प्रोजेक्टहरू मैले जस्ताको तस्तै योजना आयोगको उपाध्यक्ष डाक्टर गुणाकर भट्टलाई हामीले भन्यौँ, किनभने उहाँ स्वयं यहीँको मतलब सुदूरपश्चिमकै वासी भएको हुनाले यतातर्फ अहिले सरकारको नीति र कार्यक्रममा यी प्रोजेक्टहरूलाई हामीले स्टार्ट गऱ्यौँ भने र यसमा के भने हामीले लबिङ गऱ्यौँ होइन, या अन्तर्राष्ट्रिय दातालाई लबिङ गऱ्यौँ र त्यो हामीले लगानी भित्रायौँ भने यी प्रोजेक्ट सुरु भएपछि तपाईँको अब ओभरनाइट रातारात चाहिँ सम्पन्न नहोलान्, तर के भने यो पछिल्लो पुस्ताले चाहिँ लाभ पाउने गरी यी प्रोजेक्टहरू सुदूरपश्चिममा गेम चेन्जर हुन सक्छन् भन्ने कुरामा राख्दाखेरि उहाँ त्यसमा एकदम चाहिँ सहमत हुनुभयो र मेरा तर्फबाट चाहिँ फुल्ली मेरो चाहिँ पूर्ण प्रयास हुन्छ भन्ने कुराहरू राख्नुभयो होइन।
ए। के हुँदैन, त्यो त म नि बुझ्छु। हो।
प्रधानमन्त्री कहाँ त हामीले संयुक्त रूपमा यी कुरा राख्यौँ, जस्तो यो खुटिया जाने दिपायल सडकलाई चाहिँ यसलाई सम्पन्न गर्ने कुराहरू, यो के अरे तपाईँको यो गेटा जाने मेडिकल होइन, यसलाई जाने यसको स्रोत सुनिश्चित चाहिँ हुने बित्तिकै हाम्रो एमबिबिएसको पढाइदेखि लिएर सबै कुरा सुरु हुन्छ, जसले गर्दा नजिकको भारतका जाने तपाईँको स्टुडेन्टहरू पनि यहाँ आउँछन् र त्यसले ठुलो जाने आर्थिक चाहिँ गतिविधि बढ्छ।
मेडिकल कलेज।
यी सबै कुराहरू हामीले राख्यौँ र यी कुराहरू आशा छ अब अहिलेको सरकारले एक खालको नयाँ उत्साह, नयाँ जाने उमङ्गका साथ आएको सरकार छ र यो सरकारले यतापट्टि ध्यान दिनेछ भन्ने कुरा हामी एउटा आशा गर्ने ठाउँ छ।
माने तपाईँ नेपाली काँग्रेसको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, त्यो पनि एकदम विशेष परिस्थितिमा विशेष महाधिवेशनबाट निर्वाचित हुनुभएको, त्यो भएर काँग्रेसकै कुरा नगरेर त यो अधुरो होला। निकै समय लगाउनु भयो यहाँहरूले संसदीय दलको नेता चयन गर्न, अनि नेता फेरि चयन भएको लगत्तै चाहिँ राष्ट्रिय सभामा काँग्रेसको संसदीय दलको नेता पनि परिवर्तन गरिदिनु भयो, सचेतक प्रमुख सचेतक पनि परिवर्तन गरिदिनु भयो यहाँहरूले। भनेको के अब आफूसँग असहमत हुने पक्षलाई अब चाहिँ हामीले पाखा लाउनुपर्छ भन्ने हो यहाँहरूको पनि सोच?
यो संसद दलको नेता चयन गर्नमा ढिलाइ भयो, त्यसमा हाम्रो नेतृत्वले अलिकति पार्टीभित्रको बृहत एकता होस् र सबैको सहमति, सबैको राय सुझावका आधारमा संसद दलको नेता चयन गरौँ भनेर उहाँले समूहगत रूपमा इन्डिभिजुअली सबै नेताहरू जो अब अहिले एक खालको नियमित अधिवेशन र विशेष अधिवेशनको सहमति असहमति राख्नुहुने सबै नेतासँग हाम्रो अहिलेको वर्तमान नेतृत्वले त्यो छलफल गर्दा यो एउटा ढिलाइ भएको कुरा हो होइन।
ओके।
र त्यसपछिका दिनमा जुन राष्ट्रिय सभाको दलको नेता परिवर्तन होइन, त्यहाँको सचेतक प्रमुख सचेतकको परिवर्तनको जो कुरा भयो, अब यो विषयमा कहीँ कतै जाने सबैसँग यसको संवाद छलफल नगरिकन भएको हो भने त्यो त्रुटि चाहिँ सच्याउनुपर्छ होइन।
प्रमुख सचेतक
किनभने पार्टीभित्रको बृहत एकता नै अहिलेको सबैभन्दा ठुलो आवश्यकता हो। हामी संसदमा खुम्चिएको अवस्था छ, सानो सङ्ख्यामा छौँ, हाम्रो स्वर चाहिँ त्यति हाई साउन्ड अहिले हुँदैन पार्लियामेन्टभित्र र त्यस्तो अवस्थामा हामी चाहिँ झिनो मसिनो स्वरले संसदमा बोल्नुपर्ने अवस्थामा पार्टीभित्रको बृहत एकता, यो मेरो के अरे मेरो व्यक्तिगत चाहिँ भनाइ त्यही हो, पार्टीभित्रको बृहत एकताका लागि सबैको सम्मानजनक अवस्था निर्माण गर्नु पर्यो र त्यसको दायित्व भनेको अहिले संस्थापन पक्ष भएको हुनाले, किनभने अहिलेको नेतृत्व गगन कुमार थापाको नेतृत्वले नै सबैभन्दा ज्यादा झुक्नुपर्ने अवस्था, सबैसँग संवाद गर्नुपर्ने अवस्था, सबै कसैलाई पनि अपमान नगरिकन होइन सबैलाई मिलाएर हिँड्नुपर्ने अवस्था उहाँहरूको हो भन्ने कुरा सबैले बुझेका छन्, सबैले भनेका पनि छन्। हाम्रो केन्द्रीय समितिले पनि हाम्रो अहिलेको नेतृत्वलाई हामी त्यहाँ सबै बोल्ने केन्द्रीय सदस्यहरूले तपाईँ जति पनि चाहिँ झुकेर पनि पार्टीभित्रको बृहत एकतालाई कायम राख्नुपर्छ, सबैसँग संवाद गर्नुपर्छ भन्ने कुरा एक स्वरले केन्द्रीय समितिमा सबै साथीहरूले चाहिँ बोलेका पनि हुन्। त्यही आधारमा उहाँहरूले नेताहरूसँग पटक पटक असहमत नेतासँग छलफल पनि गर्नुभएको छ। आज मात्रै पूर्णबहादुर खड्का र जाने शेखर आदरणीय शेखर दाई, शेखर कोइरालालाई जाने हाम्रो सभापति उपसभापतिले भेट्ने कुराहरू बिहानै जाने एउटा अखबारमा हामीले सुनेका छौँ र उहाँहरू बढीभन्दा बढी यो संवादलाई अगाडि बढाउने कुरामा कहीँ कतै त्रुटि भएको छ भने त्यसलाई सच्याउनुपर्छ भन्ने मलाई लाग्दछ।
तपाईँ अहिले धनगढीमा हुनुहुन्छ सुदूरपश्चिमको, र खास मैले थाहा पाएअनुसार तपाईँहरू पार्टीको आफ्नो प्रदेश स्तरीय विशेष कार्यक्रमको लागि तपाईँहरू यहाँ आउनुभएको छ। 5 गते तोकिएको थियो के अरे वैशाख 5 गते सुदूरपश्चिमको समीक्षा कार्यक्रम, तर त्यो हुन सकेन र त्यसको प्रत्यक्ष रूपमा खास गरी सुदूरपश्चिमको कङ्ग्रेसको प्रदेशको नेतृत्व र कैलाली जिल्ला नेतृत्व लगायत अरू जिल्ला नेतृत्वहरूले पनि असहमति व्यक्त गरेपछि त्यो स्थगित भएको भनेर त्यति बेलै चर्चा चलेको थियो। अहिले चाहिँ सबैले अझ सुदूरपश्चिमको अहिलेको वर्तमान पार्टीको नेतृत्वले सार्वजनिक रूपमै असहमति व्यक्त गरिसकेपछि कसरी तपाईँहरू अब निर्धारित समयमा वैशाखको 26 र 27 गते प्रदेशको कार्यक्रम गर्नुहुन्छ त?
यसको यो बाहिर जुन खालको भनाइ आए पनि संसदीय दलको नेता चयनमै हाम्रो नेतृत्व बढी जाने समय खर्चिनुपर्ने अवस्था आयो र बल्ल अस्ति वैशाख 14 गते यो कुराको छिनोफानो भयो। त्यसैले यही कुराले रातो दिन उहाँले जाने निकै कष्टपूर्ण ढङ्गले जाने जसरी लाग्नुभयो र त्यो 5 गतेभित्र यहाँ तोकेको समयमा यो प्रदेश स्तरीय समीक्षा जाने गोष्ठी हुन सक्ने अवस्थै थिएन, किनभने सबै नेतृत्व पनि त्यसै छलफलमा थिए आफ्नो लेभलमा, हामी पनि आफ्नो लेभलमा एउटा छलफलमा थियौँ होइन, सभापति उपसभापति महामन्त्रीहरू आफ्नो छलफलमा हुनुहुन्थ्यो।
ओके।
यो संसद दलको यो नेता चयनको क्रममा हामी पनि यसमा इन्भल्भ थियौँ कि कसरी सर्वसम्मत गर्न सकिन्छ, अहिलेको अवस्थामा जाने चुनाव नगरौँ।
ओके।
त्यसका लागि हिजो शेरबहादुर दाईले जाने समानुपातिकमा राखेका सांसदहरूसँग छलफल गर्ने विषयहरू हामी आफै पनि इन्भल्भ छौँ त्यहाँ होइन, सांसदको हैसियतले, केन्द्रीय सदस्यको हैसियतले, अनि नेतृत्व आफ्नो किसिमले छलफलमा भएको हुनाले यो ढिलाइ भएको हो। यद्यपि अहिले यो सबै प्रदेशमा प्रदेश कार्य समिति नै यसको आयोजक हुन्छ होइन, सुदूरपश्चिममा पनि प्रदेश कार्य समिति यसको आयोजक हुन्छ र अहिले यसको सभापति आदरणीय वीरबहादुर बलायर हुनुहुन्छ।
हो।
अनि वीरबहादुर बलायरसँग हाम्रो सभापति उपसभापतिले आफ्नो लेभलबाट वार्ता गरिराख्नु भएको होला, तर अरू प्रदेश कार्य समितिका अरू साथीहरूसँग हामी पनि डायलग गरिरहेछौँ, हामी पनि हिजो आएदेखि हामी जाने छलफल गरिरहेछौँ होइन। उहाँहरूले यो पार्टीभित्रको अरू बाँकी कुराहरू पछि मिल्दै जाला, तर त्यहाँ प्रदेशभित्र हाम्रो प्रदेशभित्रको पार्टीको एकता कायम राख्नलाई सबै डेलिगेटहरू जो जो अहिले यो समीक्षा मिटिङमा हामीले जसरी जसलाई जाने डेलिगेटका रूपमा जाने तोकेका छौँ, ती यो समूह यो विशेष अधिवेशनवाला यो नियमित अधिवेशन भनेर हामी विभाजित नहौँ। र अहिले यो प्रदेशको जाने एउटा राम्रो सन्देश पनि जान्छ होइन। प्रदेश स्तरीय समीक्षा गोष्ठीमा पार्टीभित्रको समूहगत या गुटगत चाहिँ भावना रहेन, सबै एकबद्ध भएर जाने यो प्रदेश स्तरीय समीक्षा गोष्ठी सफल बनायो भने सन्देश पनि जान्छ भनेर हामीले सबैसँग छलफल वार्ता गर्दैछौँ। र यो 26 र 27 गतेको यो प्रदेश स्तरीय समीक्षा गोष्ठीमा सबैको सहभागिता हुने कुरामा हामी आशावादी छौँ।
तर तपाईँले जति कुरा गरे पनि सार्वजनिक रूपमा आएको कुरा के हो भने प्रदेश सुदूरपश्चिम प्रदेशको कङ्ग्रेसको नेतृत्व, मूल नेतृत्वले काठमाडौँमा आयोजना गरेको भेला जो पत्र पत्रिकाहरूमा छ, अनलाइनहरूमा छ, मिडियामा सबै ठाउँमा छ्यापछ्याप्ती छ, त्यसको भिडियोहरू पनि छन्।
हामी पनि हेऱ्यौँ।
त्यसमा त उहाँहरूले यो कुनै पनि प्रक्रियालाई सहमतै हुनुहुन्न त्यसमा। अझ तपाईँले जुन भन्नुभयो कि कङ्ग्रेसको अहिलेको नेतृत्वले पूर्णबहादुर खड्का, शेखर कोइरालाहरूलाई भेट राख्नु भएको छ, बृहत एकताको प्रयास गरिराख्नु भएको छ, तर उहाँहरूको लिखित दस्तावेज भने त के हो भने विशेष महाधिवेशनलाई हामी मान्दैनौँ, विशेष महाधिवेशनको कारणले नै यो सबै अवस्था सृजना भएको भनेर त उहाँहरूको लिखित दस्तावेज हो नि त त्यो। अनि के त्यसो भए अब के फेरि भागभन्डाको राजनीति प्रवेश गरे हो काङ्ग्रेसमा?
होइन, अब यो यस्तो छ, एक खालको उहाँहरूको लिखित रूपमा जो भेला भएर जे कुरा आएको छ, हामी यो विशेष अधिवेशनको कारणले पार्टीभित्रको एकतामा ठेस पुग्यो र अहिलेको वर्तमान नेतृत्वलाई हामी जाने होइन स्वतःस्फूर्त हाम्रो स्वीकार्ने अवस्था जाने बनेको छैन। यो क्रियाशील अद्यावधि गर्ने कुरा व्यवहारिक छैन। जसरी उहाँहरूले हामी क्रियाशील अद्यावधि गर्ने कुरामा हाम्रो सहभागिता हुँदैन भनेर जुन भेलाले जुन रूपमा जाने जे कुरा बाहिर आएका छन् होइन, उहाँहरूले जे निर्णय गर्नुभएको छ र त्यसमा के भने फेरि एउटा कुरा जाने उहाँहरूले शेखर दाईको समूहले पनि पूर्णबहादुर दाईको समूहले पनि त्यो छलफलमा त्यो भेलामा आएका ती बुँदाहरूमा समान कुरा एउटा के छ भने अहिलेको पार्टी सभापति गगन कुमार थापाले पार्टी एकता कायम गर्ने कुरामा सबैभन्दा ठुलो जिम्मेवारी उहाँको हो। उहाँले यसलाई कसरी मिलाएर लिनुहुन्छ यो उहाँको दायित्व हो भन्ने कुरा त्यो दुइटै समूहको भेलाको एउटा चाहिँ तपाईँको एउटा तार्किक निष्कर्ष त्यहाँ देखिन्छ।
ओके,
अब त्यो भन्न खोजेको के होला भन्ने लाग्छ भने मलाई सम्मानजनक चाहिँ तपाईँको सहभागिता है, अनि अब त्यसलाई भागबन्डाका रूपमा भन्दा पनि सम्मानजनक सहभागिता उहाँले भन्नु खोज्नुभयो होला।
सहभागिता कि भागबन्डा?
किनभने पुरानो निवर्तमान केन्द्रीय नेतृत्वलाई पनि तपाईँको मर्ज गर्ने
केन्द्रीय समितिलाई पनि।
केन्द्रीय समितिलाई होइन, अनि यो 15औं महाधिवेशनको एउटा आयोजक कमिटी बनाउने, यद्यपि अहिलेकै सभापति गगन कुमार थापाको संयोजकत्वमा यसलाई आयोजक कमिटीको चाहिँ एउटा नाम दिने, परिभाषा दिने र त्यो भित्र तपाईँको समानान्तर चाहिँ तपाईँको क्रियाशील छानबिनदेखि लिएर कमिटीहरू चाहिँ बनाउने र त्यो भावका साथ उहाँहरूले जे जति कुरा बाहिर आए पनि अब पार्टी एकता कायम राख्ने कुराको सबैभन्दा ठुलो चाहिँ जिम्मेवारी अहिलेको सभापतिको हो भन्ने जो मर्म त्यहाँ बुझिन्छ, हामीले बुझेका छौँ। र त्यो कहीँ न कहीँ यो भेलाले एक खालको आफ्नो शक्ति सञ्चय या बार्गेनिङ चाहिँ पावर बढाउनका लागि पनि यी भेलाहरू निरन्तर भइरहेको हुन् जस्तो मलाई लाग्छ।
त्यही भएर मैले अघि तपाईँलाई सोधेको थिएँ, तपाईँले त हुन त त्यसमा आफ्नो प्रष्ट कुरा राखिसक्नुभयो। जुन तपाईँहरूले संसदीय दलको राष्ट्रिय सभामा संसदीय दलको नेता परिवर्तन गर्नुभयो, रामेछापको पार्टी सभापतिलाई तपाईँहरूले कारवाही नै गरिदिनु भयो होइन, भनेको एउटा गेस्चर चाहिँ दिनुभयो, सङ्केत, खबरदार हामीहरू अब चुप लाग्दैनौँ, धेरै तलमाथि नगर्नु भनेर तपाईँहरूले चेतावनी चाहिँ दिनुभएको हो सबैलाई।
त्यो होइन, यो त यस्तो हेर्नुहोस्, अब यो आवश्यकता पनि हुनसक्छ होइन। पार्टीभित्र एउटा घरभित्र त अनुशासन कायम राख्नुपर्छ। सानो जाने तपाईँको 4जना परिवार भएको ठाउँमा भने यत्रो ठुलो विशाल तपाईँको झन्डै 9 लाख जाने क्रियाशील सदस्य भएको त्यति पुरानो ऐतिहासिक पार्टी, अब यहाँ जसले जे मन परी जाने बोल्न पनि मिल्ने होइन, अनुशासन गतिविधि पनि गर्न मिल्ने, अनि पार्टी सङ्गठनमा चाहिँ तपाईँको आघात हुने क्रियाकलाप पनि गर्न मिल्ने भन्ने छुट कसैलाई पनि छैन। किनभने अहिलेको यो सङ्कटपूर्ण अवस्थामा काङ्ग्रेसलाई मात्र एक ढिक्का बनाउन सकेन, काङ्ग्रेसभित्र मजबुत एकता बन्न सकेन, काङ्ग्रेसभित्र बृहत चाहिँ मान्छेका भावनाहरू मिलाउन सकेन होइन, हाम्रा चाहिँ होइन फाटेका चाहिँ मनहरूलाई हामीले मिलाउन सकेनौँ भने के भने यसले भोलि गएर कुनै बेला मुलुकको प्रजातन्त्र, यो मुलुकको चाहिँ तपाईँको अहिले जो उपलब्धि भएको जो रक्षा, जो संविधान छ र त्यो माथि नै तपाईँको कहीँ बलात् यसलाई चाहिँ कुल्चिने काम भयो भने त्यसको सबैभन्दा ठुलो तपाईँको के भने त्यसको रक्षा त काङ्ग्रेसले गर्नु पर्ला नि त होइन। अहिलेको यो उपलब्धिको रक्षा त काङ्ग्रेसले गर्नु पर्ला नि, किनभने काङ्ग्रेसकै अगुवाईमा तपाईँको यत्रो लामो चाहिँ एउटा श्रृङ्खलाबद्ध इतिहासको चाहिँ अग्रिम मोर्चामा काम गरेको काङ्ग्रेसले आफैले ल्याएको उपलब्धिको चाहिँ रक्षा गर्न सकेन भने यसको अब्जसको भारी त काङ्ग्रेसको यो पुस्ताले बेहोर्नु पर्ला नि त। त्यसैले त्यसका निम्ति पनि काङ्ग्रेसभित्रको यो अनुशासनलाई कायम राख्नका लागि यी केही गेस्चरहरू तपाईँले भने जस्तो होइन, एकदम पार्टीको चाहिँ विधान, पार्टीको मूल मान्यता, पार्टीको कोर भ्यालुलाई चाहिँ कुल्चेर जाने खालका अभिव्यक्तिहरू आयो भने, त्यो गतिविधि भयो भने यसलाई रोक्नका लागि त कहीँ न कहीँ तपाईँको के भने स्पष्टीकरण सोध्ने कुराहरू, यसलाई कारवाही भन्दा पनि होइन त्यो त गर्नु पनि पर्छ त्यो, किनभने त्यो पार्टीको अनुशासन त कायम राख्नु पऱ्यो नि त।
असोजमा हुन्छ 15औं महाधिवेशन यहाँहरूको?
होइन, अब अहिले हामीले यो जरा अभियान मार्फत चाहिँ देशभरि के अरे एउटा कहीँ न कहीँ गतिरोध भएको होला, तर के भने आम रूपमा मानिसहरू अहिले यो आफ्ना क्रियाशील सदस्यलाई, आफ्नो सदस्यतालाई तपाईँको होइन डिजिटाइज गर्नका लागि अहिले डिजिटल सिस्टममा राख्नका लागि एकदम उत्सुक भएका छन् होइन। हरेक वडामा यो जरा अभियान मार्फत गएका प्रतिनिधिहरूले होइन वडा वडामा यसको ट्रेनिङ दिइराख्नु भएको छ होइन। हामी जस्तो एउटा उदाहरण तपाईँ हिजो मात्रै यो रवि लामिछाने अहिले राजसभाका अध्यक्ष, उहाँ जेलमा भएको बेलामा उहाँको रिहाईका लागि, उहाँलाई अन्याय भयो भन्नका लागि देशैभरिमा तपाईँको सिग्नेचर अभियान चलाइयो। त्यसमा झन्डै 27 लाखले सिग्नेचर गरे र प्रत्येकले आफ्नो चाहिँ तपाईँको टेलिफोन नम्बर र आफ्नो चाहिँ तपाईँको इमेल आइडी होइन, उनीहरूको चाहिँ के अरे फेसबुक आइडीदेखि लिएर इन्स्टाग्राम के के चलाउँथे ती प्रत्येकले त्यो रेकर्डसहित तपाईँको चाहिँ त्यो अभियान चलाए।
त्यो बुझायो।
र यो चुनावमा यो एआईले भन्नुहोस्, अल्गोरिदमले भन्नुहोस्, या जाने यो अहिलेको टेक्नोलोजीले यसरी यसले जाने तपाईँको ती मान्छे, ती 27 लाख मान्छेलाई जाने दिनमा 50औँ पटक तपाईँको रिपिटेडली उनीहरूलाई कम्युनिकेसन गर्यो र त्यसले पनि यो तपाईँको अहिले राजसभाको यत्रो सङ्ख्या आउनुमा एउटा त्यो काम गरेको छ। अहिलेको त्यो टेक्नोलोजीसँग त हामी अपडेट हुनु पऱ्यो नि त, र यो अद्यावधिक भनेको त्यही हो होइन।
अनि यति राम्रो कुरा हुँदाहुँदै किन तपाईँको पूर्व सभापति पूर्णबहादुर खड्का या तपाईँहरूको नेता, वरिष्ठ नेता डाक्टर शेखर कोइरालाहरू किन चाहिने त्यो खुलेआम भनिराख्नु भएको छ हामी यसमा चाहिने सहमत छैनौँ भनेर?
होइन, उहाँहरूको बुझाइ अब उहाँले कसरी होइन, उहाँहरूले कसरी चाहिँ बुझ्नु भएको छ मलाई पनि अचम्म लागेको छ।
त्यो उहाँहरूले यति कुरा बुझ्नु भएको छैन?
किनभने यो अहिले हामीसँग के रहेछ भन्नुहुन्छ भने झन्डै 9 लाख क्रियाशील सदस्यतामा खालि मुस्किलले 1 लाखको मात्रै टेलिफोन रहेछ त्यहाँ, होइन, फोटा 50,000को मात्रै रहेछ।
ए
भनेपछि हामी कति तपाईँको यो अहिलेको टेक्नोलोजीबाट जाने हामी कति टाढा रहेछौँ। र त्यसैले यसैलाई अद्यावधिक गरौँ भन्ने हो। क्रियाशील रिन्यू अलरेडी भएका जिल्लाहरूलाई छुट्याउँ। जस्तो बाजुरा जिल्लामा मेरो क्रियाशील रिन्यू सबैको भइसकेको छ, हाम्रो कुनै पनि बाँकी छैन। हामीले केन्द्रमा 6 लाख रुपियाँ बुझाइ पनि सकेका छौँ। त्यसैले हाम्रो जिल्लामा ती नवीकरण भएका साथीहरूले के अरे पैसा जाने तिर्नु परेन, खालि त्यो आफूले चलाउने कुनै आइडी, नेसनल आइडी होस्, फेसबुक आइडी होस्, इन्स्टाग्राम होस्, टिकटक होस्, आफ्नो टेलिफोन नम्बर, आफ्नो फोटा, यति कुरा अपडेट गरौँ होइन।
ओके।
त्यहाँ किन यसलाई डिजिटल सिस्टममा चाहिँ लैजाउँ र त्यसपछि हामीले पेपरलेस चाहिँ पार्टी बनाउन सक्छौँ भोलिका दिनमा, किनभने अबको जमाना भनेको त्यो हो र हामी त्यसबाट टाढा भयौँ भने हामी धेरै असान्दर्भिक हुन्छौँ भन्ने कुराको एउटा नयाँ एउटा त्यो एउटा डिजिटल सिस्टममा पार्टीमा लैजानु पऱ्यो भन्ने कुरा हो। र उहाँहरूलाई के लाग्यो भने ओडामै गएर होइन, ओडामै जाने झन्झटिलो अव्यवहारिक कुराहरू हामीलाई स्वीकार्य छैन उहाँहरू भन्नुहुन्छ होइन। ओडामै जाने भन्ने कुरा के भने ओडा सभापतिसँग उहाँहरूले सम्पर्क गरेर आफ्ना सबै चाहिने डाटाहरू, आफूले चलाउने सबै आइडीहरूलाई उहाँले त्यसमा इन्ट्री गर्नुभयो या प्रविष्ट गर्नुभयो भने उहाँहरू जाने ओडामै जानुपर्छ भन्ने त्यस्तो खालको बाध्यकारी अवस्था छैन। यसमा अलिकति अब पार्टीले यसलाई रिभ्यू पनि गर्दैछ होइन। अब कतिपय मान्छे भोलि प्रतिनिधि नहोलान्, एज ए डेमोक्रेट तपाईँ चुनाव नलड्नु होला होइन, मनमोहन सवाल होइन, मैले त चाहिँ अछामको या कैलालीको कुनै ओडामा जहाँ मेरो चाहिँ क्रियाशील सदस्य छ म त्यहाँ नगइकनै मलाई भोलि जनप्रतिनिधि पनि हुनु छैन, म एज ए डेमोक्रेट हो, म क्रियाशील सदस्य हो, मैले अनलाइन मार्फतै या मेरो ओडाका सभापतिसँग सम्पर्क गरेर मैले चलाउने आइडीहरूलाई मैले प्रविष्ट गर्नु छ भनेपछि तपाईँ जहाँ बसेर गरे पनि हुन्छ नि त। अनि त्यसलाई उहाँहरूले उहाँको बुझाइमा अलिकति फरक देख्छु कि म
अलिकति अब सरकारको कुरा गरौँ, यद्यपि अब एउटा प्रचलन हुन्छ कमसेकम सरकार बनेपछि 100 दिन कुर्ने, त्यसपछि उसको काम कारबाहीको समीक्षा गर्ने भनेर। तर यो वर्तमान सरकारले लगभग एक महिनैभित्र पनि निकै ठुल्ठुला निर्णयहरू गरिसक्यो, कार्यान्वयन पनि गरिसक्यो।
उथलपुथल।
उथलपुथल त मैले त्यो भन्न मिलेन, तपाईँले भन्न मिल्ला। तपाईँले चाहिँ कस्तो लाग्छ एउटा सांसदको हैसियतले, नेपाली काँग्रेसको एउटा लामो समयदेखि क्रियाशील एउटा नेताको हैसियतले, केन्द्रीय सदस्यको हैसियतले कि यो सरकारको जुन गति छ या यसको जुन कार्यशैली जुन यसले देखाइरहेछ यसको केही टिप्पणी गर्न चाहनुहुन्छ?
भने हामीले यो हेर्नुहोस् भने विभिन्न मिडिया मार्फत यो 2 महिना चुनावपछिका दिनहरूमा हामीले विभिन्न सञ्चार माध्यम मार्फत पनि यी कुराहरू व्यक्तिगत रूपमा मैले मेरा अभिव्यक्तिहरू विभिन्न सञ्चार माध्यममा मैले पनि व्यक्त गरेका छु कि काँग्रेसले सरकारको 100 दिने जो शासकीय सुधारका 100 दिनमा 100वटा कार्ययोजना जसरी ल्याएको छ र त्यो कार्ययोजनाभित्र बढी मालिका पनि एउटा जाने गुरु योजनाभित्र परेको छ होइन।
ओके।
स्वयं अहिलेको प्रधानमन्त्री बाजुरा पुग्दाखेरि बढी मालिका स्विजरल्यान्डको पनि बाउ हो बढी मालिका भनेर उहाँले त्यो अभिव्यक्ति चाहिँ दिनुभएको छ र त्यही कुरा मैले पार्लियामेन्टमा बोलेको छु र यो एउटा अवसर हो बाजुराका लागि, स्वयं प्रधानमन्त्री गएर त्यहाँ बोल्नु भएको छ र यो 100वटा कार्ययोजना शासकीय सुधारका 100 दिनको त्यो बढी मालिका पनि यसमा परेको छ। यसका लागि सरकारलाई, अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहलाई धेरै धेरै धन्यवाद छ भनेर मैले पार्लियामेन्टमा उभिएरै बोलेको छु। र राम्रा कुराको लागि जाने काँग्रेसको जाने रचनात्मक सहयोग हुन्छ। हाम्रो पार्टीको प्रवक्ताले पटक पटक मिडिया मार्फत देवराज चालिसीले भनिसक्नु भएको छ, पार्टीका कार्य सम्पादनको निर्णयमा, पार्टीका पदाधिकारीको निर्णयमा, पार्टीको केन्द्रीय समितिको निर्णयमा पार्टीले अहिलेको सरकारले ल्याएका राम्रा कामहरूको जाने हामी जाने सहयोगी हात बढाउँछौँ, काङ्ग्रेसले चाहिँ सहयोगी हात बढाउँछ, यसमा काङ्ग्रेस कहीँ पूर्वाग्रह राख्दैन। तर त्यो विधि पद्धति एउटा प्रक्रिया कुल्चेर हैन जनताको हित विपरीत चाहिँ हुने एक्टिभिटीहरू रोक्नका लागि काङ्ग्रेस चाहिँ वेटिङ गभर्मेन्ट पनि हो, प्रमुख प्रतिपक्षी पनि हो, हाम्रो दायित्व पनि हो, हाम्रो जिम्मेवारी पनि हो। किनभने सरकार तपाईँको बहुमतको चाहिँ पार्टीको सरकार हो भने प्रतिपक्षको चाहिँ के भनेपछि संसद नै हो होइन।
संसद हो, हो।
हामीले संसद मार्फत यी कुराहरू उठाउँछौँ। जस्तो अहिले भर्खरै भएका घटनाक्रमहरू, जस्तो यो 8वटा जाने अध्यादेश चाहिँ जारी गरेका कुराहरू, संविधानको तपाईँको धारा 17 को 2 मा प्रष्टै चाहिँ के उल्लेख छ भने यो संसद नचलेको अवस्थामा या संसदमा बहुमत नभएको सरकारले तत्कालीन आवश्यकताका आधारमा अध्यादेश चाहिँ तपाईँको ल्याउन पाउने एउटा प्रावधान छ र त्यो विगतका सरकारले पनि गरेको जाने प्र्याक्टिस पनि हो।
ल्याउन पाउँछ। हो।
तर अहिले एउटा 2/3 संसद भएको त्यत्रो ठुलो जाने आकारको सदन भएको पार्टीको सरकारले तपाईँको धमाधम भटाभट तपाईँको जाने हरेक कुराहरूलाई अध्यादेश मार्फत हैन देश चलाउन खोज्ने त्यो परिपाटी के भने सामान्यतया हामीलाई राम्रो लागेको छैन हैन। अब तपाईँको पहिलो कुरा यो आज मात्रै राष्ट्रपतिले कानुनविदसँग सल्लाह गरेर त्यो फिर्ता गर्नुभयो, फेरि सरकारले पठायो र अहिले फेरि राष्ट्रपतिले जारी गरेको कुरा पनि आयो मिडिया मार्फत।
फिर्ता गर्नुभयो, पठायो। हो, हो।
र यो डेमोक्रेसीमा पावर अफ सेपरेसन जो शक्ति सन्तुलनको सिद्धान्त हुन्छ, यसमा सबैको चाहिँ अनरसिप हुनुपर्छ भन्ने हो। एउटा संवैधानिक परिषद जो अन्तर्गत तपाईँको अख्तियार दुरुपयोग निवारण आयोगदेखि निर्वाचन आयोगदेखि महालेखा परीक्षकदेखि लिएर संवैधानिक निकायको नियुक्ति, नियामक निकाय, त्यसको चाहिँ तपाईँको के अरे संसदमा यसलाई छलफल गराउने कुराहरू जो संवैधानिक चाहिँ नियुक्तिहरू हुन्छन् त्यसमा प्रतिपक्षको पनि सुझाव लिने, प्रमुख प्रतिपक्षी दलको नेता पनि त्यसको सदस्य हुन्छ हैन।
हो।
राष्ट्रिय सभाको चाहिँ अहिले अध्यक्ष पनि चाहिँ के अरे अर्को पार्टीको हुनुहुन्छ, हैन, सम्माननीय नारायण दाहाल हैन, नेपाली कम्युनिस्ट पार्टीको हुनुहुन्छ हैन।
हो, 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 हो,
यो सबैको उपसभामुख तपाईँको एउटा जेन्डर लैङ्गिक हिसाबले अर्को दलको हैन हुनुहुन्छ।
हुनुहुन्छ, हो।
यसरी बनेको एउटा संवैधानिक परिषदको चाहिँ जुन गठन प्रक्रिया, जुन संरचना हो, त्यसलाई सरकारले हैन आफू खुसी, आफूलाई जतिखेर चाहिँ कम्फर्टेबल फिल भयो त्यो बेला प्रतिपक्षले चाहिँ को आवाजलाई थुनेर हैन आफ्नै निर्णय, एकल निर्णय गर्न पाउने गरी जुन यो अध्यादेश जारी भयो, यो तपाईँको के भने सर्वथा यो चाहिँ यसले चाहिँ के भने संविधानको मूल मर्मलाई मिचेको छ। र यो कुराको प्रति हाम्रो सभापतिले प्रष्ट बोलिसक्नु भएको छ। हिजो मात्रै हाम्रो के अरे कार्य सम्पादनको मिटिङले पनि त्यो निर्णय चाहिँ गरिसकेका छ। र अर्कातिर यो अहिले चाहिँ सुकुम्बासीको चाहिँ जो डोजर आतङ्क छ, यसलाई त के भन्न सकिन्छ भन्नुहुन्छ भने एक खालको स्टेट अफ पुलिस, मतलब यो के अरे राज्य आतङ्क के भने सुरक्षा बलबाट गरिने राज्य आतङ्क हैन। एउटा सुरक्षा निकाय तपाईँको गएर चाहिँ माइकिङ गर्छ बिदाको दिनमा हैन, त्यो सुकुम्बासी बस्तीमा होलान्, त्यहाँ कतिपय हुकुमबासी पनि होलान्, नक्कली चाहिँ तपाईँको सुकुम्बासी पनि होलान्, तर वास्तविक रूपमा चाहिँ घरबार नभएका त्यस्ता व्यक्ति पनि त्यहाँ त बसिया होला नि दशौँ वर्ष, र उनीहरूको वैकल्पिक व्यवस्था नगरिकन, उनको कुनै चाहिँ होल्डिङ सेन्टरहरू नबनाइकन उनका बालबच्चाहरू पढिरहेका छन्। हिजो मात्र हामीले एउटा सानो बच्चा जाने रुँदै गरेको त्यो दृश्य हेरिरहेछौँ र कतिपय बिमारी गर्भवती महिलाहरू होलान् र तिनीहरूको चाहिँ तपाईँको हैन स्वास्थ्यको चाहिँ ख्याल नगरिकन हैन त जसरी सुरक्षा बलले तपाईँको माइकिङ गरेर बिदाको दिनमा ल तिमीहरूको आफ्नो सामानको आफै सुरक्षा गर भन्ने कुराले के देखिन्छ भन्नुहुन्छ भने यो त भने के भने यो एक खालको प्रहरीको या सुरक्षा बलले जनतामाथि चाहिँ देखाएको त्रासको चाहिँ त्यो यो ऊ कि यो एक खालको यो देखिन्छ कि त्यो सुकुम्बासी बस्तीमा हैन। यसको वैकल्पिक व्यवस्था नगरिकनै हैन दशौँ वर्ष बसेका मान्छेलाई यो स्टेट अफ पुलिस एउटा उसमा भन्छ यो टर्मिनोलोजी, यो सुरक्षा बलको आतङ्क सरकारले जो चाहिँ अहिले प्रदर्शन गरेको छ, यो यसले पनि के भने यो सरकार यो के अरे निर्देशनमा होइन, यो कुनै प्रक्रियागत रूपमा यसको वैकल्पिक व्यवस्था नगरिकनै आदेशका भरमा राज्य चलाउने खालको त्यो मनोदशा अहिलेको सरकारमा देखिन्छ। र यसका विरुद्धमा हेर्नु होइन, काँग्रेस सदनमा पनि दह्रो रूपमा जाने खबरदारी गर्छ र सडकमा पनि होइन सडक आन्दोलन पनि गर्नुपर्ने अवस्था आउँछ। यो यसरी राज्य आतङ्क गरिन्छ भने होइन, जनतालाई त्रसित गरिन्छ भने होइन, संविधानका जाने तपाईँका मूल मर्महरूलाई कुल्चिन्छ भने हामी त्यसको रक्षाका लागि जस्तो सुकै प्रमुख प्रतिपक्षले निभाउनु पर्ने जाने कर्तव्य हामी निभाउँछौँ।
अब हेरौँ, त्यो त अब भोलिका दिनमा तपाईँहरूले सदनमा कसरी प्रस्तुत गर्नुहुन्छ, सडकमा कसरी आफूलाई प्रस्तुत गर्नुहुन्छ, त्यो त भोलिको नेपाली जनताले तपाईँहरूलाई हेर्ने नै छन्। अब अन्त्यमा फेरि एकपल्ट बाजुरातिर फर्क्यौँ। तपाईँ बाजुराबाट निर्वाचित सांसद हुनुहुन्छ। यो आगामी आर्थिक वर्ष 2083-84 मा तपाईँ सुदूरपश्चिमको बाजुराको जनप्रतिनिधिका रूपमा त्यहाँका जनताले, बाजुराली जनताले तपाईँबाट के आशा गर्ने, तपाईँले के लिएर जानुहुन्छ त्यहाँ बाजुरामा?
अब योभन्दा पहिले एउटा प्रचलन कति थियो भने तपाईँले पनि अघि त्यो कुरा उब्काउनु भएको थियो, सुदूरपश्चिम एउटा प्रदेशभरि जति बजेट विनियोजन गरिन्थ्यो विगतका दिनमा, त्यो एउटा बलशाली प्रभावशाली नेताको आफ्नो चुनाव क्षेत्रमा एउटै जिल्लामै जाने छुट्याइन्थ्यो।
हो।
र अहिले स्वयं अहिलेको सरकारले, अहिलेको सरकारका मन्त्रीले, स्वयं प्रधानमन्त्रीले पनि बोलेका कुरा हामीले सुनेका छौँ कि अब त्यो विभेद हुँदैन, पछाडि परेका जाने जिल्लालाई होइन अहिले जाने के अरे प्राथमिकता दिएर बजेट छुट्याइनेछ भन्ने कुरा उहाँहरूले जो अभिव्यक्त गर्नुभयो त्यसले त त्यो राम्रो कुरा त हामीले जाने त्यसलाई जाने त्यसले स्वीकार्नु पर्यो।
ठिक छ।
र त्यसैले पछाडि परेको जिल्लाको मा अलिकति विभेद नहुने गरी त्यो बजेट अहिले छुटिन्छ भन्ने मलाई लाग्छ। र त्यो बजेट छुटिँदाखेरि हामीले यी अघि मैले भनेका ती प्रोजेक्टहरूको स्टार्ट, यसको सुरुवात हुनुपर्छ भन्ने कुराहरू मैले सबैतिर लिखित रूपमा पेस गरेको छु।
तपाईँ लिएर जानुहुन्छ कि तपाईँ बाजुरा जाँदाखेरि यही सौगात लिएर जानुहुन्छ कि जानुहुन्न?
होइन, मैले यी यावत कुराहरू, भौतिक पूर्वाधारका कुराहरू, रोजगारीका कुराहरू, त्यहाँ जाने सडक स्तर उन्नतिका कुराहरू, अहिलेको जाने तपाईँको टेलिकमको जाने जो अवस्था, राष्ट्रिय प्रसारण लाइन जाने घर घरमा जाने होइन दैलो दैलोमा राष्ट्रिय प्रसारण लाइन पुगाउने कुराहरू र केही नयाँ सम्भावनाको खोजी गर्ने कुराहरू होइन, यो यी जम्मै कुराहरू मैले प्रधानमन्त्री कहाँ पनि लेखेर दिएका छौँ, राष्ट्रिय योजना आयोगमा पनि मैले लेखेर दिएका छौँ, अर्थमन्त्रीलाई पनि मैले दिएका छौँ। अनि बाजुराका ग्रामीण सडकहरूको स्तर उन्नति, अहिले जो जोखिममा हामी जाने यात्रा गर्छौँ, प्रत्येक वडाको सदरमुकाम पुग्ने, प्रत्येक पालिकाको सदरमुकाम पुग्ने हरेक बाटाहरू, जसरी अहिले त्यो एउटा डोजरले जाने तपाईँको खनेर जोखिमपूर्ण यात्रा गर्नुपर्छ, ती प्रत्येक सडकको स्तर उन्नति हुनुपर्छ भन्ने कुराहरू मैले भौतिक पूर्वाधार यातायात मन्त्रालयदेखि लिएर अनि खानेपानीका समस्याहरू, सिँचाइका, प्रदेशले गर्ने योजनाहरू, सङ्घबाट हुने योजनाहरू सबै मैले लिखित रूपमा होइन लिपिबद्ध गरेर प्रत्येक मन्त्रालयमा मैले पेस गरेको छु। र त्यसमा मलाई के आशा छ भने अहिलेको सरकारले पछाडि परेका जिल्लालाई प्राथमिकता दिएर बजेट छुट्याउने भनेको हुनाले अलिक केही यी ठुला प्रोजेक्टहरूको सुरुवात हुन्छ कि भन्ने मैले त्यो आशा चाहिँ नै गरेको छु।
तपाईँलाई आशा छ, आशा गर्नुभएको छ। अझै तपाईँले ढुक्क हुनुहुन्न।
ढुक्क चाहिँ छैन।
तपाईँ त्यो रातो किताब लिएर जाँदाखेरि बाजुरामा गएर मैले यो बाजुराको लागि यो सौगात आइपुग्यो भनेर भन्न सक्ने अवस्थामा हुनुहुन्न।
अब त्यो ढुक्क त छैन त, अब आशावादी म छु।
तपाईँले आफैले एउटा, म अन्त्य भन्दा भन्दै पनि फेरि एउटा संक्षिप्तमा दिनु होला, तपाईँले सुदूरपश्चिम प्रदेश सरकारको कुरा पनि गरिहाल्नुभयो, कुनै टिप्पणी गर्न चाहनुहुन्छ? किनकि यो तपाईँकै पार्टी नेपाली काँग्रेसको नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकार छ, यसको पर्फर्मेन्सको बारेमा कुनै टिप्पणी गर्न चाहनुहुन्छ? एकदम गजबको काम गरिरहेछ कि कस्तो गरिरहेछ?
होइन, अब सुदूरपश्चिम प्रदेश सरकारले एउटा कुरा अलि राम्रो कुरा गर्न खोजेको थियो विगतमा, त्यो पछि यो जेनजी मुभमेन्ट पछि त्यो कता अलपत्र भयो त्यो यो लगानी सम्मेलन होइन।
कुन चाहिँ काम? ओके।
यो लगानी सम्मेलन यदि गरेको भए हामीले के भने सुदूरपश्चिमका विदेशमा रहेर ठुल्ठुलो व्यवसाय गरेका त्यो डायस्पोराहरूको जाने पुँजी पनि भित्याउन सक्थ्यौँ होइन। नजिकको जाने इन्डियाका ठुल्ठुला व्यापारीहरू जहाँ उहाँहरूलाई जाने आफ्नो लगानी नडुब्ने सुदूरपश्चिमका त्यस्ता क्षेत्रमा पनि लगानी आउन सक्थ्यो, अरू अन्तर्राष्ट्रिय दाताहरू पनि यहाँ जाने आउन सक्थे होइन। त्यसपछि सुदूरपश्चिमको केही चाहिँ एउटा परिवर्तन हामी देख्न सक्थ्यौँ र त्यो कहीँ रोकिएको छ यो जेनजी मुभमेन्टपछि भने त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो एउटा मान्यता हो र अहिलेको सरकारले त्यसलाई अगाडि बढाउनुपर्छ। यसका बारेमा हामी सङ्घबाट हामीले पहल कदमी गर्नुपर्ने, हामीले कहीँ पैरवी गर्नुपर्ने कुरामा म चाहिँ सङ्घको बाजुराको सांसदको हैसियतले म त्यसमा चाहिँ तयारै छु। र अब यो खालि प्रदेशले जसरी चाहिँ यो नीति र कार्यक्रममा विगतका दिनमा टुक्रे योजनाहरू हैन, त्यो डुप्लिकेसन हुने योजनाहरू पालिकाले पनि त्यही योजना राखेको छ, सङ्घबाट पनि त्यही योजना छ, प्रदेशबाट पनि त्यही योजना छ र त्यसको चाहिँ हैन ठोस कार्यान्वयन चाहिँ पनि छैन, त्यसको प्रभावकारी चाहिँ कहीँ नियमन पनि छैन र त्यस्ता आयोजनाहरूले गर्दाखेरि पनि के छ भने यो विगतका दिनमा बिचौलियाहरूको हाबी हुने कुराहरू प्रशस्त आएको छ बजारमा हैन। अब यस्ता कुराहरू प्रदेश सरकारले रोक्नुपर्छ हैन। यो अन्य प्रदेशमा पनि यस्ता गुनासाहरू छन् र अहिले हाम्रो प्रदेशभित्रको जुन सङ्ख्या छ, हामी चाहिँ के अरे कति 18 जना हाम्रा प्रदेशका सांसदहरू हुनुहुन्छ र उहाँहरूले अरूभन्दा फरक ढङ्गमा नेपाली काँग्रेसको सरकार भएको प्रदेश सुदूरपश्चिममा हामीले जनताको पक्षमा सुदूरपश्चिमेली जनताको जाने आशा भरोसालाई टुट्न नदिने किसिमले हैन एकदम पारदर्शी ढङ्गले भ्रष्टाचार जाने एकदम शून्य सहनशीलताका आधारमा हामीले काम गरेको छौँ र हामीले फरक अरू पार्टीभन्दा हामी फरक ढङ्गमा काँग्रेसले जाने साँच्चै एउटा आफ्नो बाचा पुरा गरेको छ भन्ने किसिमले उहाँहरू जानुपर्छ भन्ने उहाँलाई मेरो राय सुझाव छ।
एक लाइनमा यदि भन्न सक्नुहुन्छ भने यो सुदूरपश्चिमको अहिलेको जुन सरकार छ यो चाहिँ आगामी चुनावसम्म निरन्तरता पाउँछ यसले?
होइन, अब यो अगाडि चाहिँ तपाईँको जुन खालको सम्झौता भएको थियो होइन, यो काँग्रेस एमाले केन्द्रमा सरकार हुँदा यसपछि एमालेको जाने यो मुख्यमन्त्री हुने पालो भन्ने जुन कुरा माथिल्लो स्तरमा एक खालको अब जेन्टलम्यान एग्रिमेन्ट भनौँ न, त्यो बेला चाहिँ केपी ओली र शेरबहादुर देउवाको बिचमा त्यो एग्रिमेन्ट भएको कुरा हामीले सुनेका थियौँ।
पालो।
अब त्यो एग्रिमेन्ट अहिले हुबहु, किनभने परिस्थिति चाहिँ निकै परिवर्तन भइसकेको हुनाले त्यो पालना हुन्छ हुँदैन त्यो अहिले चाहिँ भन्न सकिने अवस्था छैन। र सुदूरपश्चिमको सरकार अब चुस्त दुरुस्त गर्नलाई तिनटै पार्टी मिलेर होइन, नेपाल कम्युनिस्ट पार्टी अब एमाले र काँग्रेस मिलेर आखिरी अब सबै प्रदेशका सांसद यही प्रदेशका हुन्, सबैले राम्रो गर्न चाहेपछि होइन तिनटै पार्टी मिलेर पनि चाहिँ सहमतिका साथ सरकार सञ्चालन गर्न सक्नुहुन्छ उहाँहरू।
त्यो पनि तपाईँको भनेको प्रतिपक्षविहीन बनाएर सरकार बनाइदिने,
त्यो पनि अब त्यो होइन यहाँको हकमा त्यो राम्रै हुन्छ, सबैको चाहिँ अपनत्व पनि हुन्छ, सबैको स्वामित्व पनि हुन्छ, सबैको सहभागिता पनि हुन्छ र त्यो पनि एउटा राम्रो प्रयास हुन्छ भन्ने लाग्छ मलाई।
प्रादेशिक तपाईँले गजब कुरा गर्नुभयो, प्रादेशिक साझा सरकारको एउटा ल्याइदिने तपाईँले भन्नुभयो।
साझा सरकार।
हस्, धेरै धेरै धन्यवाद, हामीसँग कुरा गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् त आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, यो कार्यक्रम मार्फत आज हामीले सुदूरपश्चिमको बाजुरा जिल्लाका प्रतिनिधि सभा सदस्य मान्य जनकराज गिरीसँग कुराकानी गऱ्यौँ। हामीसँग बसेर अहिलेसम्म यो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।